अरनिको हेडलाइन्स।
डडेलधुराबाट डोटी जाँदै गरेको बस अमरगढी नगरपालिका 11 रसुवामा दुर्घटना, 10 जनाको मृत्यु, 26 जना भन्दा बढी गम्भीर घाइते। सरकारको 9 महिने कार्यकालबारे काङ्ग्रेसद्वारा 9 प्रश्नको जवाफ माग। लोकतन्त्र, संघीयता, सुशासन, शान्ति, सुरक्षा लगायतमा सरकारले जनतालाई जवाफ दिन नसकेको टिप्पणी। राष्ट्रपतिमाथि लगाइएका सम्पूर्ण आरोपहरू निराधार भएको सरकारको दावी। संवैधानिक निकाय विवादमा पार्ने गरी टीका टिप्पणी नगर्न आग्रह। कार्य सम्पादनको गति बढाउन मन्त्रालयहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। कार्य सम्पादन गर्दा आदेश तामेलीको भर नपर्न सुझाव। पार्टी संगठनिक एकीकरणबारे आवश्यक निर्णय लिन स्थायी समिति बैठक बोलाउने नेकपाको निर्णय। जिम्मेवारी बाँडफाँड सम्बन्धी प्रस्तावका विषयमा शुक्रबार पनि छलफल गरिने। सरकारलाई एउटै विषयमा छुट्टा छुट्टै निर्देशन नदिन संसदीय समितिहरूलाई सभामुख महराको निर्देशन। सरकारलाई निर्देशन दिनु परे संयुक्त बैठक बस्न आग्रह। संसदीय समितिद्वारा भक्तपुर स्थित नेपाल इन्जिनियरिङ कलेजमा देखिएको विवाद समाधानका लागि उपसमिति गठन। समितिको संयोजकमा नेपालका नेता योगेश भट्टराई। उत्तर पूर्वी चीनमा सडक पार गर्ने क्रममा कारले ठक्कर दिँदा विद्यालय जान लागेको 5 बालबालिकाको मृत्यु। दुर्घटनामा 18 जना घाइते। र ए डिभिजन लिग फुटबलमा तेस्रो चरणका खेल सुरु। च्यासल युथ क्लबद्वारा न्यू रोड टिम एनआरटी 5-1 गोल अन्तरले पराजित।
अरनिको हेडलाइन्स।